जिन्दगीमा सफल हुनको लागि पोजिटिभ इनर्जीले मात्रै पनि पुग्दैन। जिन्दगीमा सफल हुनको लागि के के कारणले गर्दा असफल भइन्छ भन्ने कुरा बुझेर ती कारणहरूलाई जिन्दगीबाट फ्याल्न पर्छ, डिलिट गर्न पर्छ, च्यात्न पर्छ, हटाउन पर्छ, मेटाउन पर्छ। त्यही भएर आजको यो भिडियोमा जिन्दगीमा असफल हुने 10वटा कारणहरू मैले हजुरहरूलाई बताउने छु र यो कुरालाई हजुरहरूले जिन्दगीबाट फ्याल्न सक्नुभयो भने जिन्दगीमा अवश्य पनि सफल बन्न सकिन्छ। के के हुन् त ती जिन्दगीमा असफल हुने कारणहरू? Number 1, lack of goal in life, यानि कि जिन्दगीमा लक्ष्यको कमी हुनु। असफल हुनुको सबैभन्दा ठुलो कारण हो लक्ष्य। जबसम्म जिन्दगीमा एउटा लक्ष्य हुँदैन तबसम्म कदापि सफल बन्न सकिँदैन। सफलताको सिँढीमा पहिलो कदम राख्नुभन्दा अगाडि जिन्दगीमा एउटा लक्ष्य तय गर्नुपर्छ जुन हामीले पुरा गर्न सकौँ। नम्बर 2, फर्गेटिङ the goal, यानि कि लक्ष्यलाई बिर्सिनु। धेरैजना व्यक्तिहरूले लक्ष्य त बनाउनुहुन्छ, मेरो लक्ष्य यो हो, म यहाँसम्म पुग्न चाहन्छु, यो लक्ष्यलाई मैले यसरी गर्न चाहन्छु, तर समय बित्दै जाँदा हामीले त्यो लक्ष्यलाई बिर्सिरहेका हुन्छौँ। हाम्रो लक्ष्य एकतिर हुन्छ, हामी अर्कोतिर गइरहेका हुन्छौँ, जसले गर्दा पनि हामी सफल हुन सक्दैनौँ। किनकि आफ्नो गोललाई बिर्सिसकेपछि त्यसलाई अचिभ गर्ने कुनै टार्गेट हुँदैन। नम्बर 3, इन्कम्प्लिट एजुकेसन, यानि कि अपर्याप्त शिक्षा। हामीले एउटा गोल त तय गर्छौँ, एउटा लक्ष्य तयार गर्छौँ र त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि के के ज्ञान हासिल गर्नुपर्छ, कुन कुन कुरा गर्नुपर्छ, कसरी त्यो लक्ष्यबाट पुग्न सकिन्छ भन्ने कुरा नखोजिकन, नबुझिकन, त्यसको बारेमा नलेज नलिकन हामी हावाको भरमा त्यो लक्ष्यतिर लाग्छौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसको लागि हामीले हाम्रो लक्ष्यमा पुग्नको लागि बाटोहरू के के हो त, कुन कुन वेहरू हो, त्यसको लागि हामीले नलेज बढाउन जरुरी हुन्छ, त्यो लक्ष्यको बारेमा बुझ्न जरुरी हुन्छ, त्यसको बारेमा खोज्न जरुरी हुन्छ। कसले त्यस्तै खाले काम गर्दैछ अथवा कसले त्यसरी नै सफल हुँदैछ, के हो हाम्रो लक्ष्य, त्यो विषयमा विस्तृत रूपमा बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ। Number 4, lack of strong faith, यानि कि मजबुत विश्वासको कमी। लक्ष्य त निर्धारण गरियो तर विश्वासै छैन आफूमा। मैले लक्ष्य त देखेँ, मैले सपना त देखेँ, तर के मैले पुरा गर्न सक्छु र? आफूमा विश्वास छैन, आफ्नो लक्ष्यमा विश्वास छैन। यो भोलि गएर होला र सफल होला र जस्ता हामीले सोच्न थाल्यौँ, मजबुत विश्वासको कमी भयो भने हामी त्यसमा अगाडि बढ्न सक्दैनौँ। त्यही भएर कुनै पनि लक्ष्य तय गर्नुहुन्छ भने फुल फेथका साथ अगाडि लाग्नुहोस्, पुरै विश्वास गर्नुहोस् आफूलाई, पुरै विश्वास गर्नुहोस् आफ्नो लक्ष्यलाई, अनि अगाडि बढ्नुहोस्, अनि मात्र सफलताको सिँढीमा हाम्रो पहिलो कदम चल्छ। Number 5, because of laziness, यानि कि अल्छीपनाको कारणले हामी धेरैले जिन्दगीमा केही न केही गर्न चाहन्छौँ, जिन्दगीमा एउटा लक्ष्य सोचेका हुन्छौँ र जिन्दगीमा एउटा टार्गेट पनि राखेका हुन्छौँ, तर हामी कहिलेकाहीँ लेजी भइदिन्छौँ, अल्छी भइदिन्छौँ। भोलि गरौँला, पर्सि गरौँला, दुई चार दिन पछि गरौँला, विभिन्न कुराले हामीले त्यसलाई टार्दै गरेका हुन्छौँ र यो अल्छीपना जबसम्म हामीसँग रहन्छ तबसम्म हामी सफल बन्न सक्दैनौँ। त्यही भएर आफ्नो लक्ष्यलाई भेट्नको लागि, जिन्दगीमा सफल हुनको लागि पाँचौँ नम्बरमा हामीले लेजिनेसलाई त्याग्न जरुरी छ। लेजिनेसलाई त्यागेर, अल्छीपनालाई त्यागेर हामी एक्टिभ हुन जरुरी छ, अनि मात्रै हामी हाम्रो गोलसम्म पुग्न सक्छौँ। छैटौँ नम्बरमा not to take risk, यानि कि जोखिम मोल्न नखोज्नु। हामीले जिन्दगीमा कुनै पनि लक्ष्य लिन्छौँ भने त्यो लक्ष्य पुरा गर्नका लागि जोखिम मोल्न हामीले सक्नुपर्छ। भनिन्छ नि, no risk no gain. Risk लिन सक्दैनौँ भने जिन्दगीमा अगाडि बढ्न सक्दैनौँ। हाम्रो धेरैको डराउने बानी हुन्छ, मैले गर्न त गर्छु तर भएन भने, सकिनँ भने, घाटा लाग्यो भने, भएको पनि सकियो भने, यस्ता कुरामा हामी डराएर बस्छौँ र रिस्क लिन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर छैटौँ नम्बरमा not to take risk भन्ने कुरालाई हामीले डिलिट गर्न सक्नुपर्छ, हामीले काट्न सक्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। सातौँ नम्बरमा because of speaking too much, अथवा धेरै बोल्ने कारणले गर्दा पनि हामी फेलियर हुन्छौँ। भनिन्छ नि, धेरै बोल्ने मान्छेले काम गर्दैन। त्यही भएर हामीले धेरै बोल्नतिर भन्दा पनि आफ्नो काममा फोकस हुन सक्नु पर्यो, आफ्नो लक्ष्यमा, आफ्नो गोलमा फोकस हुन सक्नु पर्यो र आफ्नो गोललाई पुरा गर्ने बाटोहरू खोज्नु पर्यो, त्यसको लागि नलेज गेन गर्नु पर्यो, न कि धेरैभन्दा धेरै हामीले बोलेर समय वेस्ट गरेर बस्छौँ। Number 8, due to time waste, यानि कि समयको बर्बादी गर्नाले पनि हामी जिन्दगीमा सफल हुन सक्दैनौँ, किनकि एकचोटि गएको समय कहिल्यै पनि फिर्ता आउने छैन। जति हाम्रो उमेर बढ्दै जान्छ, जति हाम्रो रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ, हाम्रो रिस्क लिन सक्ने क्षमता त्यति घट्दै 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 जान्छ।
त्यही भएर कुनै पनि कुरा स्टार्ट गर्न चाहनुहुन्छ, कुनै पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने त्यसको लागि आजकै समय, अहिलेकै समय, भर्खरको समय नै पर्फेक्ट हुन्छ। नम्बर 9, इगो एन्ड प्राइड, यानि कि अहङ्कार र घमण्ड। इतिहास साक्षी छ, जुन जुन मान्छेले घमण्ड गरे, जुन जुन मान्छेले इगो अहङ्कार देखाए, ती मान्छेहरू सबै पतन भएर गएका छन्। इतिहासलाई हामीले गवाह भन्न सक्छौँ, इतिहासका हरेक पाना पल्टाउन सक्छौँ। जब जब घमण्ड पलाएको छ, जब जब अहङ्कार पलाएको छ, तब मान्छेको पतनको बाटो सुरु भएको छ। र जुन मान्छेमा अहङ्कार र घमण्डले बास गर्छ त्यो मान्छे कहिल्यै पनि सफल हुन सक्दैन। हाम्रो मस्तिष्कको सोच्न सक्ने क्षमता, सकारात्मक सोच्ने क्षमतालाई अहङ्कार र घमण्डले नष्ट बनाइदिन्छ। त्यही भएर अहङ्कार र घमण्ड पनि हामीले त्याग्न जरुरी छ यदि सफल हुन चाहने हो भने। र अन्तिम नम्बर, नम्बर 10, ल्याक अफ ह्युमिलिटी, यानि कि नम्र भएर पेश हुन नसक्नु। हामीले बाँसलाई उदाहरणको रूपमा हेर्न सक्छौँ। बाँस जति अग्लो हुँदै जान्छ त्यति नुहाउँदै पनि जान्छ र त्यसमा लचिलोपना पनि त्यति बढ्दै जान्छ, जसले गर्दा जतिसुकै ठुलो हावाहुरी आओस् बाँस सितिमिति भाँचिँदैन, कारण ऊ नुगेको हुन्छ, उसमा लचिलोपन बढी हुन्छ। त्यही बाँसको छेउमा हुने टुनीका बोट, बकाइनाको बोटहरू लडिरहेका हुन्छन्। कारण के हो थाहा छ? कारण बाँस जति अग्लो हुन्छ उसमा त्यति लचकता आउँछ, त्यति ऊ नुग्दै जान्छ। तर बकैनाका बोटहरू, टुनीका बोटहरू जति अग्लो हुँदै जान्छन् त्यति भराकिलो हुँदै जान्छन्, त्यति आफ्नो लचकतालाई गुमाउँदै जान्छन् र जब ठुलो हावाहुरी आउँछ ती रुखहरू भाँचिएर सकिन्छन्। मान्छेको जिन्दगी पनि यस्तै हो। जबसम्म तपाईँ पोलाइट हुनुहुन्छ, जबसम्म तपाईँ नम्र भएर पेश हुनुहुन्छ, सबैले तपाईँलाई रुचाउँछन्, सबै तपाईँसँग डिल गर्न चाहन्छन्, सबै तपाईँसँग हातेमालो गर्न चाहन्छन्, सबै तपाईँसँगै अघि बढ्न चाहन्छन्। तर जब तपाईँले यो कुरा बिर्सिनु भयो भने अब तपाईँको छेउमा कोही पनि आउन चाहँदैनन्। सबै तपाईँबाट टाढा भाग्छन्, सबै तपाईँबाट पर भाग्छन्, सबैले तपाईँसँग सम्बन्ध टुटाउनतिर खोज्छन्, जसले गर्दा हामी असफलतातिर धकेलिन्छौँ। त्यसैले सफल हुनु छ भने हामी नम्र भएर पेश हुन जरुरी छ। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेला बिदा दिनुहोस्। I love you all.